नमस्कार। आज म सिक्किम डेमोक्रेटिक फ्रन्टको तर्फबाट अनि एसडिएफको स्टुडेन्ट फ्रन्टको तर्फबाट केही कुरा यो आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युटको जुन कन्ट्रोभर्सी चलिरहेको छ, यसबारे म केही कुरा राख्न चाहन्छु, किनभने यो कन्ट्रोभर्सी खालि यो इन्स्टिट्युटसँग मात्रै सीमित छैन। यो कन्ट्रोभर्सीले गर्दाखेरि सिक्किमको नाम बदनाम भएको छ अनि एसकेएम सरकारले नै इस्टाब्लिस गरेको एउटा युनिभर्सिटीको नाम पनि बारम्बार उठिरहेको छ। त्यस कारणले गर्दाखेरि धेरै सिरियस एलिगेसन्सहरू आएको छ अनि यसमा चाहिँ एसकेएम सरकार पनि जवाबदेही हुनुपर्छ भनेर चाहिँ म केही कुरा राख्न चाहन्छु एसडिएफ पार्टीको तर्फबाट। तपाईँलाई याद छ कि यो जुन आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट छ, यो इन्स्टिट्युट चाहिँ सालुगारामा एउटा बिल्डिङमा चलिरहेको रहेछ अनि यो इन्स्टिट्युट चाहिँ 2022मा इस्टाब्लिस भएको रहेछ। अनि यहाँनिर धेरैजना स्टुडेन्ट्सहरू सिक्किमबाट पनि गएर पढिसकेको रहेछ अनि हालैमा चाहिँ 20जना स्टुडेन्ट्सहरू त्यहाँ हाम्रो सिक्किमको पढिरहेको छ। अनि हामीले जति पनि स्टुडेन्ट्सहरूको स्टेटमेन्ट्स अनलाइन आइरहेको छ, त्यो सुन्दाखेरि के चाल पायौँ भने चाहिँ त्यो इन्स्टिट्युटले नै कल गरेर सिक्किमबाटै कल आयो भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले के भन्नुभएको छ भने चाहिँ धेरै उहाँलाई काउन्सिलिङ गरेर, धेरै कन्भिन्स गरेर कि तपाईँहरू यहाँ हाम्रो इन्स्टिट्युटमा पढ्नु आउनुहोस्, प्यारामेडिकल स्पेसमा पढ्नुहोस्, त्यहाँदेखि त्यसको बादमा हामी 100% प्लेसमेन्ट गभर्मेन्टमा या फरेन कन्ट्रिजमा हामी दिलाउँछौँ भनेर त्यसरी कन्भिन्स गरेर चाहिँ स्टुडेन्ट्सहरूलाई त्यहाँ पढ्नुको लागि बोलाएको रहेछ। अनि त्यस्तै प्रकारले स्टुडेन्ट्सहरूले धेरै समय खर्च गरेर, धेरै पैसा खर्च गरेर, लाखौँ लाख रुपियाँ त्यहाँनिर इन्भेस्ट गरेर चाहिँ आफ्नो फ्युचर सिक्योर गर्नुको लागि उहाँहरू पढ्न आयो। तर आजको दिनमा चाहिँ उहाँहरूले चाल पायो कि एउटा यो फ्रड इन्स्टिट्युट रहेछ अनि उहाँको डिग्री काम लाग्दैन रहेछ भनेर उहाँहरूले चाल पाउँदाखेरि चाहिँ अहिले धेरै हाहाकार मचिरहेको छ अनि एफआइआर पनि त्यो इन्स्टिट्युटले गरेको छ। अनि यो कुरा चाहिँ कसरी अगाडि आएछ भने चाहिँ अस्ति भर्खरै हालैमा स्टुडेन्ट्सहरू त्यहाँ इक्जाम दिनु जाँदाखेरि चाहिँ उहाँहरूको आई कार्डमा चाहिँ आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट नलेखेर चाहिँ आशा भोकेसनल ट्रेनिङ सेन्टर भनेर त्यस्तो I card पाउँदाखेरि चाहिँ उहाँहरूले क्वेसन गरेको रहेछ कि यो के हो, हामी त यहाँनिर प्यारामेडिकल स्टडिजको लागि आएको, तर यहाँ त हामीलाई त भोकेसनल ट्रेनिङ सेन्टर भनेर लेखेर दिँदैछ, यो चाहिँ के हो भनेर क्वेसन गर्दाखेरि चाहिँ त्यहाँको डाइरेक्टर पनि भागेर गएको रहेछ। अनि उहाँहरूले त्यसको बादमा एफआइआर गर्यो अनि कतिजना चाहिँ स्टाफ मेम्बर्सहरू अरेस्टेड पनि छ भनेर हामीले सोसियल मिडियामा चाल पाएको छौँ। तर यहाँनिर चाहिँ कन्ट्रोभर्सी के छ भने चाहिँ यो इन्स्टिट्युटको सँग सम्बन्धित धेरैचोटि चाहिँ सिक्किम स्किल युनिभर्सिटीको नाम पनि उठेको छ। अनि यो सिक्किम स्किल युनिभर्सिटीको नाम चाहिँ एउटा अनलाइन प्लेटफर्ममा जस्ट डायलमा पनि यो इन्स्टिट्युटले चाहिँ हामी चाहिँ सिक्किम स्किल युनिभर्सिटीसँग अफिलिएटेड छ भनेर त्यस्तो पनि लेखेको रहेछ। अनि अर्को स्टुडेन्टको अनलाइन एउटा स्टेटमेन्ट सुन्दाखेरि चाहिँ यस्तो पनि भनेको रहेछ कि जति पनि त्यो स्टुडेन्ट्सहरूको डिग्री छ, लास्टमा गएर चाहिँ हामीले डाइरेक्टरले भनेको रहेछ कि सिक्किम स्किल युनिभर्सिटीबाट हामी चाहिँ त्यो डिग्री दिलाउँछौँ भनेर त्यस्तो पनि भनेको रहेछ। अनि धेरै प्रकारले चाहिँ अहिले एसकेएम सरकारले इस्टाब्लिस गरेको, 2021मा इस्टाब्लिस गरेको जुन सिक्किम स्किल युनिभर्सिटी छ, त्यसको नाम बारम्बार आएको छ। अनि हामीले एसडिएफ पार्टीले पहिला नै हामीले अलर्ट गरेको थियौँ, सिक्किम सरकारलाई अलर्ट गरेको थियौँ, सिक्किमको जनतालाई अलर्ट गरेको थियौँ कि यो जति पनि प्राइभेट युनिभर्सिटी सिक्किममा आउँदैछ, यो राम्रो होइन, किनभने के ड्यु डिलिजेन्स नगरिकन कुन प्रकारले आउँदैछ, यो एकदमै ठुलो यसमा प्रश्न चिन्ह छ भनेर हामीले भनेको थियौँ। किनभने जति पनि एसकेएम सरकारले 5-6 वर्षभित्रमा जति पनि युनिभर्सिटिजहरू ल्याएको छ, प्राइभेट युनिभर्सिटिज, 30 अड युनिभर्सिटिजहरू सिक्किमभित्र आइसकेको छ। अनि यो चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको बिलद्वारा सिक्किममा चाहिँ आइसकेको छ। अनि यो प्राइभेट युनिभर्सिटिज यस्तो आएको छ जसको चाहिँ कोही प्रायर एक्सपिरियन्स एजुकेसन फिल्डमा नभएको, जुन स्पोन्सरिङ बडी छ प्राइभेट एजुकेसन सेन्टरको या प्राइभेट युनिभर्सिटीको जुन स्पोन्सरिङ बडी छ, त्यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा युनिभर्सिटीको बिल पास हुनु चाहिँ भन्दा चाहिँ कई महिना अगाडि मात्रै इस्टाब्लिस भएको स्पोन्सरिङ एजेन्सिजहरूलाई चाहिँ युनिभर्सिटी इस्टाब्लिस गर्नु भनेर चाहिँ सिक्किम सरकारले लिगल पर्मिसन दिइसकेको छ। अनि हामीले त्यसै कारण बारम्बार यो कुरा उठाएको छौँ, जुन प्राइभेट युनिभर्सिटिज आएको छ, यो एउटा टिकिङ टाइम बम मात्रै हो सिक्किमको लागि। यस्तै प्रकारले हामीले फ्युचरमा पनि धेरै कन्ट्रोभर्सिजहरू हामीले देख्नु पाउँछौँ। अनि त्यही सन्दर्भमा अहिले आजको दिनमा चाहिँ सिक्किम स्किल युनिभर्सिटीको कुरा उठेको छ। अनि तपाईँलाई सिक्किम स्किल युनिभर्सिटीको कुरा भन्नुपर्दाखेरि चाहिँ यो युनिभर्सिटी बिल नम्बर 17 अफ 2021 द्वारा सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली पास गरेको छ। यो चाहिँ कहिले भएको छ भने चाहिँ डिसेम्बर 2021मा। अनि यो डिसेम्बर 2021मा इस्टाब्लिस यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा बिल पास भयो।
तर यो युनिभर्सिटीको स्पोन्सरिङ बडी जुन छ केबिएन स्किल फाउन्डेसन, यो स्पोन्सरिङ बडी इस्टाब्लिस भएको चाहिँ खालि मार्च 2021मा मात्रै हो। भनेपछि भर्खरै इस्टाब्लिस भएको, भर्खरै बनिएको एउटा स्पोन्सरिङ बडी, एउटा ट्रस्टलाई चाहिँ सिक्किम सरकारले एउटा युनिभर्सिटी जस्तो ठुलो इन्स्टिट्युसन चाहिँ बनाउनु भनेर लिगल पर्मिसन दियो। अनि यस्तै प्रकारले सिक्किम सरकारले 30वटा जस्तो चाहिँ युनिभर्सिटिज, यस्तै खालको युनिभर्सिटिज सिक्किमभित्र आएको छ। अनि यसले गर्दाखेरि चाहिँ आउने दिनमा, फ्युचरको दिनमा सिक्किमको युनिभर्सिटीको स्टुडेन्ट्सको फ्युचर, सिक्किमको युथहरूको फ्युचर धेरै अन्धकारमा जानेछ। अनि यस्तै प्रकारले हामीले यो कुराले बारम्बार एसडिएफ पार्टीले फ्ल्याग गरेको छ अनि आज पनि फ्ल्याग गर्दैछौँ। यो सिक्किम स्किल युनिभर्सिटीको कुरा, यो जुन प्यारामेडिकल इन्स्टिट्युटसँग सम्बन्धित उठेको छ, यसमाथि सिक्किम सरकारले पनि जवाब दिनुपर्छ अनि सिक्किम स्किल युनिभर्सिटीले पनि यसमा क्ल्यारिफिकेसन दिनुपर्छ। किनभने यो प्यारामेडिकल इन्स्टिट्युटले भनेको छ कि हामी चाहिँ एफिलिएटेड छौँ यो युनिभर्सिटीसँग भनेर भनेको छ। अनि मैले आज यो सिक्किम स्किल युनिभर्सिटीको जुन वेबसाइट छ, त्यहाँ गएर एउटा कन्ट्याक्टमा उहाँहरूको जुन कन्ट्याक्ट उहाँहरूले दिनुभएको छ, त्यहाँ कन्ट्याक्ट गरेर मैले सोधेँ पनि कि तपाईँहरू चाहिँ यो प्यारामेडिकल इन्स्टिट्युटसँग कनेक्टेड छ कि छैन भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि म त्यो डिस्क्लोज गर्नु सक्दिनँ, तर पार्टनर कोड चाहिन्छ भनेर भन्यो। अन्त मैले चाहिँ भनेँ कि ठिकै छ, पार्टनर कोड त मेरोमा छैन, तर तपाईँहरू भनेपछि तपाईँहरूको धेरै पार्टनर्सहरू छ भनेर सोद्धाखेरि चाहिँ पार्टनर्सहरू छ भनेर चाहिँ भन्यो। तर मैले फर्दर क्वेसन्सहरू गर्दाखेरि चाहिँ उहाँ एकदमै रिसाएर चाहिँ त्यहाँ बोल्ने मान्छेले पनि फोन काट्यो। अनि यस्तो खालको कन्ट्रोभर्सिजहरू चाहिँ अब उठेको छ। हामीले चाहिँ एसडिएफ पार्टीको तर्फबाट माग गर्छौँ कि यसमा चाहिँ क्ल्यारिफिकेसन एसकेएम सरकारले दिनुपर्छ, यसमा लिगल एक्सन लिनुपर्छ। सिक्किम स्किल युनिभर्सिटीलाई पनि क्वेसन गर्नुपर्छ, किनभने उहाँहरूले नै यो लिएको युनिभर्सिटी हो। अनि यस्तो प्रकारले लिएको छ यो युनिभर्सिटी एसकेएम सरकारले। उहाँहरूको क्ल्यारिफिकेसन के थियो? तपाईँहरूलाई रिमाइन्ड गर्नु पर्दाखेरि चाहिँ उहाँले के भनेको थियो भने चाहिँ हामीले यत्रो ठुलो थुप्रो युनिभर्सिटिज ल्याउँदैछौँ, किनभने चाहिँ हामीले हरेक कन्स्टिट्युन्सीमा एउटा एउटा युनिभर्सिटिज ल्याउने, इस्टाब्लिस गर्ने, सो that स्टुडेन्ट्सहरूलाई केही दुःख नहोस्, उहाँहरूले आफ्नै होम कन्स्टिट्युन्सीमा गएर पढ्नु पाओस् भनेर चाहिँ उहाँले त्यस्तो प्रकारले युनिभर्सिटिजलाई जस्टिफाई गरेको थियो। तर आज तपाईँहरू नाम्ची बजार जानुभयो भने, टाढो त कता किन जानु, नाम्ची बजार गएर हेर्नुभयो भने त्यहीँ नाम्ची बजारभित्र नै छ सातवटा युनिभर्सिटिजको चाहिँ अफिसेस छ, छ सातवटा युनिभर्सिटिजहरूको बिल्डिङ छ। भनेपछि त्यो कसरी चाहिँ हुन्छ? किनभने नाम्ची वरिपरि त कति हजार स्टुडेन्ट्सहरू होला, तर नाम्ची बजारभित्र नै चाहिँ छ सातवटा युनिभर्सिटिजको एम्पल तपाईँहरूले अफिसेसहरू आज पनि गयो भने हेर्नु पाउनुहुन्छ। अनि त्यस्तो प्रकारले चाहिँ यस्तो यो फ्रड युनिभर्सिटिजहरू सिक्किमभित्र आएको छ। अनि अनफर्चुनेटली यो फ्रड युनिभर्सिटीसँग एउटा लिङ्क भएको, नाम लिङ्क भएको छ सोसियल मिडियामा। अनि यो प्यारामेडिकल इन्स्टिट्युटको नाम पनि आज उठेको छ, एउटा धेरै कन्ट्रोभर्सी चलिरहेको छ। अनि दुःखको कुरा चाहिँ के छ भने चाहिँ हाम्रो त्यहाँनिर पढिरहेको नानीहरूको फ्युचर अन्धकारमा छ। उहाँहरूले चाहिँ त्यत्रो समय खर्च गरेर, त्यत्रो उहाँहरूले फन्ड्स त्यहाँनिर लगाएर, इन्भेस्ट गरेर, आफ्नो आमा बाउले दुःख गरेको पैसा त्यहाँनिर खर्च गरेर चाहिँ उहाँहरूले कुनै दिन हामीले चाहिँ प्लेसमेन्ट पाउँछौँ, एउटा राम्रो जब पाउँछौँ भनेर त्यो आशाले चाहिँ उहाँहरू त्यहाँ पढ्नु गएको। तर आज चाहिँ उहाँहरूले चाल पायो कि यो चाहिँ एउटा फ्रड इन्स्टिट्युट रहेछ भनेर। अनि उहाँहरूको फ्युचर पनि अब एउटा अन्धकारमा जाने कुरा हामीले चाल पाएको छौँ। अनि त्यसै कारण चाहिँ हामी एसडिएफ पार्टीको तर्फबाट पनि उहाँहरूसँग सोलिडारिटी एक्सप्रेस गर्न चाहन्छौँ। जति पनि स्टुडेन्ट्सहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू सफर गरिरहनु भएको छ, हामी एसडिएफ पार्टी तपाईँहरूको साथमा छौँ। अनि केही पनि तपाईँहरूले सपोर्ट चाहनुहुन्छ भने, हामीले के गर्नु सक्छ भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ अनि हामी जहिले पनि सिक्किमको युवाहरूको, सिक्किमको स्टुडेन्ट्सहरूको साथमा छौँ भन्दै म लास्टली एसकेएम गभर्मेन्टलाई क्वेसन गर्न चाहन्छु। तपाईँहरूले लिएको इन्स्टिट्युटले, तपाईँहरूले लिएको एउटा युनिभर्सिटी जो कसै पनि कुनै पनि एउटा क्रिडेन्सियल नभएको युनिभर्सिटी तपाईँले इस्टाब्लिस गर्नुभयो 2021मा। अनि त्यो युनिभर्सिटीको नाम चाहिँ अहिले एउटा ठुलो कन्ट्रोभर्सीसँग जोडेर आएको छ। यसमा चाहिँ तपाईँहरूले सिरियसली यसमा निगरानी तपाईँहरूले गर्नु पर्यो, तपाईँहरूले लिगल एक्सन लिनु पर्यो। नभए तपाईँहरूले गर्नु भएन भने चाहिँ हामीले लिगल एक्सन लिन्छौँ, एसडिएफ पार्टीले लिगल एक्सन लिन्छौँ। तपाईँहरूले चाहिँ यसमा तुरुन्तै क्ल्यारिफिकेसन दिनु पर्यो। खालि त्यहाँनिर गएर खालि मिडिया म्यानेजमेन्ट मात्रै होइन, त्यहाँनिर हामीले गएर काम गऱ्यौँ, त्यहाँनिर स्टुडेन्ट्सहरूसँग फोटो खिच्नु मात्रै होइन, तर तपाईँहरूले चाहिँ आफै लिएको यो युनिभर्सिटी हो, आफै लिएको युनिभर्सिटी, कसैले अरूले लिएको होइन, एसकेएम सरकारले नै लिएको युनिभर्सिटी हो। त्यसको लागि तपाईँहरूले तुरुन्तै एउटा क्ल्यारिफिकेसन दिनुपर्छ। सिक्किम स्किल युनिभर्सिटीको नाम यसमा किन उठेको छ, तपाईँहरूले यसमा क्ल्यारिफिकेसन दिनुपर्छ। तपाईँले दिनु भएन भने चाहिँ हामीले लिगल एक्सन लिन्छौँ भनेर म एसडिएफ पार्टीको तर्फबाट यही कुरा राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।